हेलो नमस्ते, welcome छ हजुरलाई सिस्टर ब्लगमा, हजुरलाई स्वागत छ। अनि आजको दिन चाहिँ सुरुवात भइसक्यो। अनि आजको दिन चाहिँ म मेरो छोरीहरूलाई स्कुल पठाएर अनि म रेडी हुँदैछु। कहाँ जाँदैछु? हाँ, कहाँ जाँदैछु भनेपछि म आफ्नो चेकअप गर्न जाँदैछु हस्पिटल। अब कहाँ जाँदैछु, कुन हस्पिटल जाँदैछु, के चेकअप गर्दैछ, हजुरले अपडेट दिँदै गर्नुहोला। म चाहिँ अब रेडी हुँदैछु। ड्रेस कपडा चाहिँ म लगाइसकेँ। अब चाहिँ हल्का फेसमा मेकअप गर्छु अनि त्यसपछि जान्छु। हस्, हेर्दै गर्नुहोला। ओके, म चाहिँ रेडी पनि भइसकेँ। हेर्नु त कस्तो देखिएछ। अब चाहिँ म रेडी हुन्छु, ज्याकेट लगाउँछु। ज्याकेट गर्मी छ आज त, मजाले घाम लाग्छ। कति दिनमा राम्रोसँग हिजो पनि घाम त लगाएको थियो, तर त्यस्तो चर्को घाम चाहिँ लागेको थिएन। आज त मजाले त्यही फुल ढाकेर अनि चस्मा लगाउने अनि जाने। Okay, now I'm ready. यस्तो सुज लगाउँछु। कसरी हो स्कुटी चलाएर जाने पनि खासै पावर त छैन, त्यही पनि जानु पऱ्यो। अब पठाउ गरेर फेरि आनन्दले आफ्नो स्कुटी आनन्दले जान सजिलो हुन्छ। ल आज त अलिकति सन्चो चाहिँ, हिजो जान्छु भनेको थिएँ, हिजो चाहिँ एकदम डाइरिया भयो फेरि मलाई। कहिले के कहिले के भएको भयो, त्यही भएर राम्रोसँग चेकअप गर्नु पऱ्यो भनेर निस्किनु लगाएको। हिजो डाइरिया भएर हिजो जान्छु भनेको हिजो जान पाएन, अब आज जाँदैछु। यता चाहिँ मेरो स्कुटी छ। यहाँ घामले कस्तो घामले फोहोर चाहिँ देखेको। अब चाहिँ म हेलमेट निकाल्छु। ढ्वाङ्गै गरेर हेलमेट निकाल्छु घरमा। ल कहाँबाट यो पनि निस्किसक्यो। यहाँ यो चाहिन्छ कहिले कसो यसो बाहिर हिँड्दाखेरि स्कार्फहरू चाहिन्छ भने मैले यहीँ सधैँ राखेको हुन्छु। अब चाहिँ मैले मेरो ब्याग यहाँ राख्छु। अनि हेलमेट लगाउँछु। अब चाहिँ म निस्किन्छु। Okay, bye bye, see you. ल हेर्नु त साथीहरू, म कहाँ आएँ। यो चाहिँ मनमोहन हस्पिटल, यति ठुलो छ। म चाहिँ स्कुटी पार्क गरेँ। अब चाहिँ टिकट काट्नुपर्छ चेकअपको लागि। टिकट काट्ने कति टाइम लाग्छ, दिनभरि लाग्ने भयो क्या। अब चाहिँ कार्ड पनि लिएर आएँ। अब 4 स्टेसन नम्बर 4मा जाने भन्नुहुन्छ। यस्तो गर्नुभयो भगवान्, कता छ, के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। कार्ड पनि लिएर आइसकेँ। मनमोहन स्टेसन नम्बर 4 यहाँ रहेछ। म चाहिँ अब वेटिङमा छु, भइरहेछ। अब टर्न आएपछि अनि चेकअप गर्ने, के भन्छ कसो भन्छ हजुरलाई अपडेट दिन्छु। मिल्छ भने दिन्छु, नमिले त अब कसरी दिनु, हेर्दै गर्नु। अब चाहिँ म वेटिङ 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 वेटिङ।
मेरो चाहिँ अब चेकअप सोधपुछ, मेरो चाहिँ सोधपुछ पनि भइसक्यो। अब चाहिँ म मेरो यति यति चेकअपको लागि यहाँ टिक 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 गर्छ। 28 नम्बरमा जाने अरे बिलको लागि। अब बिल गर्छु। कहाँ छ अब 28 नम्बर? 28 नम्बर कहाँ यता रहेछ 28 नम्बर। अब यसमा गएर बिल पेमेन्ट गर्छु अनि त्यसपछि चेकअप गर्नु पऱ्यो। लाइनमा छु, लाइनमा।
अब चाहिँ म स्कुलबाट आइसकेँ अनि मेरो यहाँ बहिनी के गरेको यहाँ?
बसिरहेको।
बसिरहेको। किन बसेको त्यहाँ?
मलाई यत्तिकै मन पर्यो।
मन पर्यो? हेलो भन त। हेलो भन।
हेलो।
अनि मेरो बहिनी चाहिँ यहाँ खेल्दैछिन्।
कस्तो देखिनु भएको छ? आज स्कुलमा के के गर्नुभयो त? मेरो छोरी स्कुलबाट आउनुभयो अनि यहाँ आएर नाटक देखाउनु भएको छ। अब फ्रक लगाएको, अब यति त नाटक देखाउन पर्छ। उसलाई चाहिँ एकदमै के मन पर्छ फ्रक भन्ने चिज। यता चाहिँ मेरो ठुली छोरी।
हेलो।
मेरो छोरीहरू अब स्कुलदेखि आउनुभयो ड्रेस चेन्ज गरेर। हो, दिजूले लगाइदिनु भएको। अब के स्लिम भएपछि बहिनीको, दिजूको, यो दिजूको, यो बहिनीको।
यो त मेरो है।
यो तिम्रो।
लुज भएछ यो चाहिँ।
ल, आज अनि स्कुलमा के के गर्यो ल भन न त साथीहरूलाई।
कम्पिटिसन छ नि।
अनि?
अनि हामीले पढ्यौँ, लेख्यौँ, अनि आज रोटी छ।
के?
रोटी छ आज।
खाजामा?
अनि दाल, भात, अन्डा। बहिनीलाई अन्डा मनपर्छ।
हो? आज के थियो खानामा?
खानामा अन्डा, मांस, दाल।
हो र। अब मेरो छोरीले के खाजा खाने? मैले चाहिँ मेरो छोरीहरूलाई खाजा रेडी गरेर राखिदिएछु। अब यहाँ दही, चिउरा अनि यहाँ म्याङ्गो।
म्याङ्गो। मम्मी, म यो वाला खान्छु।
ओके, खाने। अब चाहिँ मेरो छोरीहरूलाई दिन्छु मैले। पहिला चिउरा राखिदिन्छु। यो चिउरा चाहिँ मैले पखालेर रेडी गराइदिइसकेको।
म हालौँ चिउरा?
भन, म राखिदिन्छु।
चिउरा कालो भयो।
के अरे?
कालो।
मम्मी, मलाई यो नखाने।
खाने, नखाने भन्ने होइन।
मलाई थोरै खाने।
कसको यो?
यो तिमीलाई। यो चाहिँ अब चाहिँ मैले दही राखिदिँदैछु मेरो छोरीलाई।
यस्तो निकाल्छ।
के गर्नुभएको? किन हानेको आफैलाई?
होइन नि, यस्तो गरेको।
किन हान्ने त अनि?
मैले थोरै है, मैले थोरै हालेको।
अँ, थोरै हो। म्याङ्गो पनि थोरै हालिदिन्छु हस्।
नै, म यो वाला खाने।
ल, त्यो पनि खाने, त्यो पनि दिन्छु एउटा। अलि टच गर। ल, मेरो छोरीहरू चाहिँ यसरी खाँदै हुनुहुन्छ दही, चिउरा अनि म्याङ्गो। ल, खानुहोस् खानुहोस्। मेरो यता ठुलो छोरी पनि खाँदै हुनुहुन्छ। गर्मीमा यस्तै मिठो हुन्छ, गर्मीमा खानु पनि राम्रो। अँ, त्यस्तै गर्ने हो कि मोल चिउरा दही सबै मोल अर्को ह्यान्डले। मैले म मोलिदिउँ ल, छ छ दुईवटा। ऊ हेर त, दुईवटा ह्यान्डले मोल्ने होइन नि छोरी। छोड छोड छोड, मैले मोलिदिन्छु। हात हटाउ न माथि, चाटो त हात, यो चाटो।
कस्तो छ बुनु?
मिठो।
मिठो छ? मिठो भएको छ हजुरलाई?
यो के हुन्न?
के हुँदैन, यहाँ पोखे छ, के हुँदैन छोरी।
हस्।
हात तल राख छोरी। टाउकोमा राख्ने होइन नि हात। म चाहिँ हस्पिटल गएको थिएँ, अनि हस्पिटल गएर हजुरले हेर्नुहोस् नि त, हस्पिटल गएको थिएँ अनि चेकअप भयो, राम्रोसँग भिडियो गर्न पनि पाएन। अनि हतार हतार कहिले के मिल्दैन, कहिले के गर्नु पऱ्यो, वेटिङमा बस्ने त्यस्तै हतार। अनि अब चाहिँ रिपोर्ट लिएर म सबै रिपोर्ट गरेर अनि घर आएको। सब रिपोर्टहरू सब ठिक छ, नर्मल छ। खै पनि डाइरिया फेरि किन भइरहेछ, अहिले मौसम त्यस्तै छ, डाइरिया भयो हुन्छ भन्दै हुनुहुन्थ्यो। अब जीवनजल पानी खाइराख्नु, डिहाइड्रेट हुन्छ, फेरि खानुपर्छ, चक्कर लाग्छ, अनि प्रेसर लो, त्यसै मेरो प्रेसर लो भइरहेको छ भन्नुभएको छ, औषधि दिनुभएको छ। अब त्यो औषधि हप्ता दिन खाने, अनि हप्ता दिनसम्म अब त्यस्तो केही प्रब्लम आयो भने फेरि जानुपर्छ चेकअपको लागि, नत्र अहिले चाहिँ अब सब ठिक छ, अब रिपोर्ट अनुसार अब सबै ठिक छ भन्नुभएको छ। त्यही हो, अलिक अहिले एकछिन अब माछा मासु चाहिँ नखानु, चिल्लोहरू नखानु, मसलाहरू अब नखानुहोस् भनिरहेछ। अब खाएको छैन, भयो 10-15 दिन नै भयो खाना सादा खाएको। अब हेरौँ के हुन्छ कसो हुन्छ, हप्ता दिन अब औषधि खाएर अनि राम्रै हुन्छ होला, अब सन्चो हुन्छ होला। अनि think positive, don't think negative. यता चाहिँ मेरो छोरीले खाँदै हुनुहुन्छ।
मिठो।
अब खाजा खाएपछि के गर्ने? होइन, खेल्ने। हाँस खेल्ने के होमवर्क गर्ने? होइन, खेल्ने भन न, खेल्ने के होमवर्क गर्ने?
होमवर्क।
होमवर्क हो र, होमवर्क गरे भ्याएपछि बल्ल खेल्ने। गुड गर्ल।
ए, म नि हेर्ने।
के हेर्ने?
मोबाइल पनि हेर्ने।
मोबाइल पनि हेर्ने? हो, ओके। ल खानुहोस्, अनि त्यसपछि होमवर्क गर्ने। अनि होमवर्क गर्ने, अब होमवर्क गर्दा गर्दा रात परिहाल्छ यिनीहरूको त, बच्चा बच्चीहरूलाई पनि गाह्रो छ पढ्न पनि, के गर्नु, आफू पनि यही समय बिताएर आएको, त्यही भएर थाहा छ पीडा। त के गर्नु, पढ्नै पर्यो, जे भए पनि जस्तो भए पनि पढ्नै पर्यो। मेरो छोरीहरूको होमवर्क गर्ने स्टार्ट भइसक्यो।
यो भाइ हुन सक्ने अब यो क्युट।
ल लेख्नुहोस् लेख्नुहोस्। यता चाहिँ मेरो ठुलो छोरी होमवर्क गर्दै हुनुहुन्छ। तिमी कहाँ टुप्पामा छोरी गएको? अलि अगाडि आउनु, यत्रो ठाउँ छ, उहाँ पुगेछ त्यो छेउमा। ल लेख्नुहोस् लेख्नुहोस्, हजुर लेख्नुहोस् न, नकल नपार्नुहोस् त। ल होमवर्क गर्नुहोस्। कहाँ त्यहाँबाट?
यहाँबाट?
अर्को फेरि धर्का तान, लाइन तान यहाँ। ल अब चाहिँ म मेरो छोरीहरूलाई होमवर्क गराउँछु, अब डिस्टर्ब गर्नु भएन धेरै। अनि अब चाहिँ म इन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भएकोमा, माया दिनुभएकोमा हजुरहरूलाई सबैलाई धन्यवाद। लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। मन परेमा कमेन्ट डाउन पनि गरिदिनु होला। Okay, bye bye, see you, thank you for watching, bye bye, say bye.
Bye bye.
Thank you for watching.